यो चाहिँ पहिला सबै बाँझो थियो, कोही जङ्गल कोही बाँस बोट बिरुवाहरू बाँझो भएको ठाउँमा अहिले चाहिँ अझ पनि बाँझो जग्गाहरू छ त्यहाँ।
त्यहाँ काट्दैछ,
त्यहाँ यो सबै अब त्यो घाँसहरू भएको चाहिँ बाँझो हो, घाँसहरू खरहरू भएको
माथि काटिरहेको छ।
त्यो चाहिँ सबै खनेर काटेर अहिले चाहिँ यहाँ सुन्तला रोप्ने कार्यक्रम भइरहेको छ। लगभग यो 400 रोपनी होइन भाइ, 400 रोपनीको चाहिँ यहाँ विभिन्न मान्छेहरूको कोहीको 2 रोपनी, कोहीको 5 रोपनी, कोहीको 10 रोपनी गरेर 400 रोपनीको जग्गा बनाएर यहाँ हाम्रो जङ्ग दाइले यो सब जिम्मा लिएर अहिले फार्म हाउस गर्नुभएको छ एग्रिकल्चर। र यसमा चाहिँ अहिले 3टा गाई पनि राख्नु भएको छ। त्यो गाई ऊ पारी छ, त्यो चाहिँ 3टा गाई, त्यो 3टा गाईबाट नै अहिलेको यो वर्षको मलहरू सबै पुऱ्याएछ। गत वर्षबाट सुरु गरेको सुन्तला चाहिँ अहिले ग्राफ्टिङ सुन्तलाहरू अरे यहाँ। यो चाहिँ कति रोपेको छ त्यो चाहिँ अहिले दाइसँग बुझौँला। यो चाहिँ मल यहाँ तलबाट लिएर आएको अरे। यो चाहिँ प्रदेश सरकार र गाउँपालिका, बागमती प्रदेश र गौरीशङ्कर गाउँपालिकाको सहयोगमा र साझेदारीमा यो टनलहरू, हाइटेक टनलहरू, नर्सरीहरू बनाएको रहेछ। यो चाहिँ यहाँ बोधिचित्त पनि यहाँ रोपेको रहेछ, राम्रो भएको रहेछ बोधिचित्त। यसको चाहिँ माला बुद्धिस्ट उसमा ठुलो महत्त्व राख्छ यसले। यो चाहिँ कफीको बिरुवाहरू, यहाँ चाहिँ अब कफी पनि लगाउँछ, सुन्तला सबै। यो चाहिँ त्यही गाईको मल अनि यहाँकै कम्पोस्ट मल, त्यो गोबर अनि पतैहरू पुरेर बनाएको खाल्टोमा।
यो साइड आउनुहोस्।
यहाँ चाहिँ यो कफीको बिरुवा, यो बिरुवा रोप्ने बेला भइसक्यो होइन भाइ, रोप्ने बेला भइसक्यो।
हजुर
उता गार्डन बन्दैछ, खाल्टो खन्दैछ, ट्याक्क रोप्ने। ल यो अङ्गुर पनि यहाँ ट्राई गरेछ, अङ्गुर, कफी, अभोकाडो, सुन्तला सबै छ। यो प्लास्टिकभित्रको के हो नि दाइ? ए अभोकाडो। यो सुन्तला चाहिँ सबै ग्राफ्टेड हो, यो छिट्टो ट्याक्क यो रोप्ने बेला भइसक्यो।
हजुर।
यो चाहिँ ग्राफ्टेड बिरुवा अभोकाडो। ल आज
भनेपछि अब यहाँ अझै तयारी छ।
होइन, यहाँ अब यो कफीको नर्सरी राख्ने बिउ आइसकेको छ
चाहिँ जङ्ग दाइले यहाँ हाम्रो अन्धा दिदी र टेक भेनालाई आफ्नो फार्ममा, आफ्नो नर्सरीमा इन्भाइट गरेर यहाँ अब चाहिँ त्यहाँ त्यो जर्सी गाईको दुधको प्योर खिर खाने नै भनेको छ
आफूलाई चाहिँ होइन।
भनेको छ।
होइन?
एकदम लाला भाइको इच्छा पुरा गर्ने
सानो सानो पनि यो सबै हो वा सबै रोप्ने 400 रोपनी हुन त पुर्याउन पनि पऱ्यो नि।
सबै रोप्ने।
अलि नजिक आउनु नि त तपाईँ।
ल ल आउनु।
लाला भाइ आउनु न। त्यो चाहिँ यहीँ राख्ने माउबोट दिदी, त्यो नर्सरीको नि एकदम हुन्छ नि त।
ए मदर प्लान्ट हेर्नु न सबैमा दाम पराइदियो।
चाहिँ मल त्यो झारे खाइ चाहिँ हुँदैन, कम्तीमा पनि 1 मिटर बिरुवा किसानले रोप्यो भने मात्रै हो त्यो किसान प्रगतिमा जान्छ। हामी सरकारले प्लानिङ बनाउनेहरू पनि सफल हुन्छौँ होइन।
हो
अनि एकै कुरा त्यो बिरुवा रोपेर कहीँ हुन्छ त, त्यो त सम्भव छैन।
हो।
सरकारले चाहिँ प्लान बनाएर त्यो रोप्ने अनुदान दिने मात्र झन् झन् त्यो स्टेप बाई स्टेपको के के हुँदो रहेछ त्यो भित्र।
एउटा रहस्य उद्घाटन गरौँ है, किन अर्को यो सबै मैले पढेको आफैले काटेर ग्राफ्टिङ गरेको मान्छे हो क्या।
हजुर, ए त्यो भिलेजहरू
त्यो भेनाले ल्याउनु पर्यो ज्यादादारीमा दिनको कति हो? 100 रुपियाँ, नेपाली 500।
होइन भेनालाई 700 ल।
भिनाजु जति भन्छ त्यति ल। त्यो भिनाजु कृषि
कृषि त्यही भएर घरमा मैले अलिअलि गर्छु नि त होइन। अनि त्यस पछाडि मैले गर्ने काम होइन, अनि मान्छे आउँछ, अनि त्यस पछाडि तपाईँ के अरे सरले कृषि पढ्नु भएको अरे, सरले कृषि पढेको भए मैले गर्छु भनेर कराइदिन्छु क्या मैले।
नाम चाहिँ मेरो आउँछ
मैले गड्याउला मल पनि आफूलाई उत्पादन चाहिने सबै मेरो आफ्नो घरमै उत्पादन हुन्छ।
होइन, यो त कृषिमा चाहिँ
मैले त हामीले त ऊ पनि गऱ्यौँ नि त, भेनाजुलाई त्यहाँ उ गरेर हुन्छ कि हुँदैन भनेर गरेको। कति 175वटा मुढामा के अरे चाहिँ सिताके गरेको।
सीताके छ।
ओहो यस्तो फेभरेबल चाहिँ उस भएको।
सबै खाइयो नि।
आमा आमा एकचोटि त के के छ
यो फर्मको नाम चाहिँ हाम्रो बगैँचा फलफुल नर्सरी तथा जडीबुटी अनुसन्धान केन्द्र भन्ने नामकरण गरेको छ। यो हाम्रो फर्ममा चाहिँ सुन्तलाको बिरुवा, कागतीको बिरुवा, एभोकाडोको बिरुवा, त्यसपछि टिमुरको बिरुवा, त्यसपछि पार्कियाको बिरुवा, यो हामीले कफीको बिरुवा उत्पादन गर्दैछौँ। अहिले मेरो जग्गा चाहिँ 400 रोपनी जग्गा छ। यो 400 रोपनी जग्गामा चाहिँ लगभग 6000 जति सुन्तला र कागती बिरुवा रोपिसकेको छ। अब थप सुन्तला लगाउने कुरो छ र 10,000 जति कफीको बिरुवा लगाउने तयारीमा छ। अब यो लेआउट गरिसकेको छ। अब सायद यो वैशाखको 1-2 गतेबाट खाल खनेर रोप्ने तयारी हुन्छ। र यो जसो कृषिमा सबैलाई म आह्वान गर्न चाहन्छु कि यो कृषि भनेको बहुउद्देश्य बहुवर्षीय बाली हामी किसानहरूले लगाउनुपर्छ। यो लगाउँदा चाहिँ यहाँको सुन्दरता, यहाँको हरियाली, आम्दानीको स्रोत हुने कुरामा म देख्छु। र यो हामीले नेपाल सरकारको जुन खालले योजनाहरू हुन्छ त्यो योजनाहरू परिमार्जन गरेर जानुपर्छ। हामी यो जुन खालको यो नर्सरीमा 2 वर्ष भएको बिरुवा 3 वर्ष लाग्दाखेरि किसानले रोप्नुपर्छ। यसो गर्दा चाहिँ हामी किसान पनि उत्पादनमा हामी अघि बढ्छौँ र सरकारले गरेको लगानीमा पनि त्यो के भन्छ प्रथापित पर्दाखेरि लाभदायी हुन्छ। अहिले हामी किसान घाटामा गएको चाहिँ एक वर्षको बिरुवा, एक बिता पनि नभएको बिरुवा हामी लगाउँछौँ, त्यसमा ठुलो घाटा हुँदो रहेछ। किन घाटा पर्दा त्यसले झारले खाने, त्यो चाहिँ अब हामीले सानो बच्चालाई निकालेर बाहिर निकाले जस्तै पोखरोबाट बाहिर नि एकैचोटि तपाईँ चिसो भएर राखे जस्तै गरेर त्यो बोट बिरुवाहरूलाई चाहिँ त्यसलाई स्याहार सुसार नपुग्ने भएको हिसाबले चाहिँ हामीले चाहिँ यो कृषिमा चाहिँ ठुलो परिवर्तन ल्याउनको लागि र नीतिको आवश्यक पर्छ। गाउँपालिका, स्थानीय तह, प्रदेश सरकारले पनि कृषिमा चाहिँ नीतिगत नै नियमहरू बनाएर कति वर्षको बिरुवा लगाउँदा चाहिँ राम्रो हुन्छ र कुन खालको सिड लगाउँदा राम्रो हुन्छ र ठाउँ अनुसारको हामीले अनुसन्धान गरेर त्यो बिरुवा लगाउन सक्यौँ भने चाहिँ हामीलाई फाइदा पनि हुन्छ, किसानलाई पनि राम्रो हुन्छ र यो देशको चाहिँ आर्थिक वृद्धिमा पनि यसले सफल गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। माउबोटको चाहिँ पाल्यो भने चाहिँ त्यो चाहिँ हामीले किसानलाई चाहिँ ग्यारेन्टेड गरेर बिरुवा दिन सक्ने ऊ गर्नु पऱ्यो। पहिले ल्याएको बिरुवा दिए तपाईँको उहाँ सुन्तला रोपेको ठाउँमा त्यो अर्कै ज्यामिन उम्रिएको छ हेर्नु है,
अर्कै चिज।
त्यस्तो भएको छ नि त
त्यस्तो भइरहेको छ क्या। किसान डुबाउने चाहिँ यो नर्सरी हो।
हो। अनि यो चाहिँ अहिले के अरे कुरामा कुरा आयो, यो तपाईँले आफूलाई चाहिने मात्रै उत्पादन गरिरहनु भएको छ कि अब यो बिक्री पनि गर्ने बिरुवा?
होइन दिदी, अब चाहिँ बिक्री गरिदिएँ मलाई जब पुगिसक्यो अब चाहिँ बिक्रीमा हो।
ए पुग्यो। यो चाहिँ बिक्रीको वाला।
यो बिक्री होला, यो 16,000 छ यो बिरुवा सबै।
बाफ्रे।
यो वर्ष म बेच्दिनँ होइन, अर्को वर्ष यति यति हुन्छ, 1 मिटर भएपछि चाहिँ बेच्छु। किनभने अहिले यो बिरुवा हामीले लगेर रोप्दाखेरि यो बिरुवा अर्को सालमा गर्दा यो 1000 रुपियाँ पर्दछ बारीमा लगाएर गोडमेल गर्दाखेरि होइन। यो बिरुवा हामीले 200मा बेच्दा नि 800 फाइदा हुन्छ किसानहरूले हो। यो 1 मिटर बनाउन त 1000 रुपियाँ खर्च लाग्दछ बिरुवाले बाहिर है।
हो त नि, हो त।
मैले चाहिँ अनुसन्धान गरिसकेँ नि है।
2 वर्ष 1 वर्ष 2 वर्ष पाल्नु पऱ्यो होइन?
यसलाई मल घरिघरि गरेको गरी त्यो सुरेलहरू बिचरा छक्कै पर्छ कि 10 चोटि पैसा बिरुवा त यत्रै छ त भन्छ क्या उनीहरू बिचरा है।
हो नि,
काम गर्ने मान्छे नै आतेस खाइसक्यो।
हो नि। अब धेरै ढिलो गर्नुहुन्न फेरि काठमाडौँ पुगिनु। कति राम्रो है। ऊ तलसम्म छ होइन त?
सबै तल यो आँखाले जति भ्याउँछ सबै
त्यो ऊ त्यहाँ त जाँदैन। त्यो के हो त?
कफी नै हो त्यहाँ हाम्रो।
ए लगाउनलाई यो चाहिँ
यो माथि